कुश्मी गररिया थारुनके दसिया। कुश्मी गररिया थरका थारूले दशैं मनाउने विधि यस प्रकार रहेको छ। यो जातिका थारूहरू दाङमा रहनुको साथै बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा पनि बसाई गरी आएका छन्। यस जातिको घरगुरुवा सुखरिया थरका थारू रहन्छन्। यिनीहरूले बनाएको धूप बाँड मात्र कुश्मी गररिया थारूले दशैंमा प्रयोग गर्ने गर्दछन्। दशैं प्रवेशको क्रममा दशैंसँगै जोडिएको अँधेरी रातको साँझ पख भूत ठोक्ने भन्ने कर्म गर्नुपर्दछ। नवमीको दिन पितृहरूलाई पित्तर नदिनेहरूले दशैंको तिथि सुरु हुनुभन्दा अगाडि 16 श्राद्ध पनि गर्ने चलन गर्ने पनि गर्दछन्। द्वितीयाको दिन द्वितीया हेरेर भोलिपल्ट बिहान मकैको जमरा दिहुरार कोठामा राख्ने गरिन्छ। जमरा राखिसकेपछि सबै देउताहरूको अगाडि दियो बाली जल र घरैया रक्सीको ढार चढाउनु पर्छ। सप्तमीको दिन बिहानै पैनस टोपी धुने गरिन्छ। यस क्रममा ढकिया, सुप्पा, गोन्द्री, पैन आदि धुने गरिन्छ। त्यही दिन साँझ ढिकीमा चामल कुटेर पिठो बनाइन्छ। पुजारी महिला तथा पुरुष दुवैले सोही राति भाले बास्नु वा बिहान हुनुभन्दा अगाडि दर खाने गर्दछन्। अष्टमीको बिहान व्रत बस्ने महिलाले बिहानैदेखि ढिक्री बनाउन थाल्छिन् भने पुजारी पुरुषले चाहिँ कुपिण्डोको भेवा बनाउन थाल्छन्। यसपछि तरवाललाई धोई पखाली गरी धार लगाउने पनि गरिन्छ। यस दिनलाई ढिक्रवा भनिन्छ। यस दिन व्रत बसेको पुजारीहरूले नुन, तेल र अन्न बाहेक केरा, पोलेको माछा, रक्सी खान बन्छ। झिसमिस साँझ हुन थालेपछि पुजारीले नजिकको नदी वा कुवामा नुहाउन जानु पर्दछ। यस बेला साथमा तरवाल पनि लानु पर्दछ र धोई पखाली ल्याई दिहुरा राख्नु पर्दछ। यसपछि कुल देउता रहने देउठान दिहुराबाट ढिक्री पुज्ने काम सुरु हुन्छ। पूजाको क्रममा झैँ झुइँक झैँ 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 झुइँक झैँ पारी मादल बजाउनु पर्दछ। पूजा गर्दा सर्वप्रथम चैतिक पथियामा नयाँ चामल राख्नु पर्दछ। त्यसपछि टपरीमा विभिन्न खालका ढिक्री राखी देउताहरूको अगाडि प्रसादको रूपमा चढाउनु पर्दछ। यसपछि तुरुन्त भालेको बलि पनि चढाउने गरिन्छ। भालेको बलि चढाउने क्रममा सबभन्दा पहिले हातमा अक्षता लिई भालेको टाउकोमा जल चढाउनु पर्दछ। जल तबसम्म चढाइराख्नु पर्दछ जबसम्म भालेले टाउको हल्लाउँदैन। त्यसपछि भालेको टाउको र पखेटाको भुट्ला उखेली देउतालाई चढाउनु पर्दछ। अन्तमा भालेलाई काटी टाउको चाहिँ मैयाको पाटामा र जिउ चाहिँ घरको बाहिरमा रहेको ढिकीको पुच्छर तल राखिन्छ। सोही साँझ सुखरिया, सरस्वती, जखनिया, भेवा देउताहरूको पाटामा पनि भालेको बलि चढाइन्छ। यसरी यस साँझ जम्मा चारवटा भालेको बलि चढाउने गरिन्छ। भालेको बलि चढाइ सकेपछि दुध, रक्सी, धूप, बाण, अक्षता आदिले पूजा गरिन्छ र अन्त्यमा लोटाको जल दुवै हातले चढाई सबै देउताहरूलाई ढोक गर्नुपर्दछ। घरको बाहिरीमा धमरजुवा नामक देउता रहने गर्दछन्। यस देउतालाई गाईको प्रतीक मानिन्छ। यसको पूजा गरेपछि गाई वस्तु स्वस्थ र निरोगी रहन्छन् भन्ने मान्यता रहेको पाइन्छ। यस देउतालाई सेन्दुरको टीका लगाई ढिक्री, जमरा, बेबरी आदि चढाउनु पर्दछ। पूर्व ढोकानिर आँगनमा पटनही देउता रहन्छन्। यसको पनि अन्य देउता सरह पूजा गर्ने गरिन्छ। नवमीको दिनलाई मुर्गा पूजना दिन पनि भन्ने गरिन्छ। यस दिन बिहानै पुजारीले एउटा हँसिया र लोहटा लिई नजिकको खोला वा नदीमा नुहाउन जानु पर्दछ। फर्किँदा एक मुठा चुर्की नामको घाँसको बहर्नी लिएर आउनु पर्दछ। त्यसपछि गुरुवा हुने सबैले बाण चिर्नु पर्दछ र नहुनेले चिर्नु पर्दैन। पितृहरूलाई पित्तर दिने बेलामा सुरुमा देउठान दिहुरारमा रहेको कुलदेउताको अगाडि भात, तरकारी आदि राखिएको कसैले 3 वा 5 टपरी लहरै राख्नु पर्दछ। त्यसपछि सबै टपरीको अगाडि एउटा डुनोमा पानी र एउटा डुनोमा घरैया रक्सी राख्नु पर्दछ। यसपछि टपरीमाथि बहर्नी, जमरा, बेबरी आदि चढाउनु पर्दछ। यसरी पूजा गर्नु अगाडि एउटा दियो बाल्नु पर्दछ र सेन्दुरले देउताहरूलाई टीका लगाइदिनु पर्दछ। अन्तमा जल, दुध तथा रक्सीको ढार चढाउनु पर्दछ। यसरी पूजा गरिसकेपछि पुजारी सहित सबैजना बाहिर आई करिब 10-15 मिनट बस्नु पर्दछ, जसलाई पित्तर घिसैना भनिन्छ। यस बीचमा पितृहरूलाई चढाइएको प्रसाद पितृहरू आई खान्छन् भन्ने विश्वास रहेको छ। यति सबै सकेपछि मुर्गा पुज्ने क्रम बल्ल सुरु हुन्छ। यस क्रममा धम्रजुवालाई एउटा भाले र आँगनमा देउताहरूलाई एउटा एउटा बोल्ने मुर्गा बलि चढाउनु पर्दछ। बलि चढाइसकेपछि लगत्तै धूप, बाण, बेबरी, जमरा चढाउनुको साथै दुध, पानी तथा घरैया रक्सीको ढार चढाउनु पर्दछ। माथिको क्रम सकिसकेपछि खानपिनको क्रम सुरु हुन्छ। खाइवरी सकी पित्तर पुहाउन गाउँका सबैजना नजिकको नदीमा जाने गर्दछन्। यस क्रममा नाचगान गरी रमाइलो गर्ने चलन पनि छ। दशमी वा टीकाको दिन टीका लगाउन सुरु गर्नुभन्दा पहिले सबैभन्दा अगाडि देउठान दिहुरारको मूल देउताबाट सुरु गरी घर बाहिरसम्मका सबै देउताहरूको अगाडि दियो बाली जमरा चढाई पूजा गर्नुपर्दछ। त्यसपछि बल्ल घर मुलीको हातबाट घरका सबैजनाले टीका थाप्ने वा लगाउने क्रम सुरु हुन्छ। टीका लगाइसकेपछि एक बोतल रक्सी, जमरा र केही उपहार लिएर घरगुरुवा कहाँ घरका इच्छुक व्यक्तिहरू टीका लगाउन जानु पर्दछ। टीका लगाइसकेपछि खानपिन सुरु हुन्छ। दशैंको खानपिन सकी आफ्नो घर फर्किने गरिन्छ। यसरी कुश्मी गररिया थारूहरूको दशैं सम्पन्न हुन्छ। तर पूर्वतिरका थारूहरूले घटस्थापनाको दिन घरको प्रवेशद्वारको दुवै छेउमा कालो र सेतो रङ मध्ये कालो टिन र सेतो दुईवटा गरी पाँच पाँचवटा धर्सो अनिवार्य रूपमा कोर्नु पर्दछ। त्यस दिन केटाकेटीहरूको कण्ठनीमा लसुन र केटीहरूको घाँटीको गहनामा समेत लसुनको खेस्रा बाँधी दिने चलन छ। यसको धार्मिक मान्यतामा यस प्रकारले लसुनको खेस्रा बाँधेमा बोक्सी जस्ता दुष्टात्माबाट केटाकेटीहरूलाई बचाउन सकिन्छ। घटस्थापनादेखि नवमीसम्म घरको कुल देउताहरूको नियमित पूजा गर्ने चलन हुन्छ। अन्य दिनहरूमा भने हप्ताको एक दिन मंगलबार मात्र पूजा गर्ने चलन रहेको छ। सप्तमीको दिन घरको ढोकाको दुवैतिर बनाइएको पाँच पाँचवटा धर्सोलाई मेट्ने गरिन्छ। त्यसै ठाउँमा सिन्दुर र चामलको पिठोको छाप लगाउने गरिन्छ। यसलाई थोपा थोपी भन्ने गरिन्छ। दशैंभरि आफ्नो घरको सम्पूर्ण सदस्यहरूलाई घरमा अनिवार्य रूपमा बोलाइन्छ। यसरी थारूहरूको विभिन्न थर अनुसारको दशैंहरू मनाइन्छ। धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब।